विभिन्न कार्यक्रमहरू मार्फत 2056 सालदेखि यो संस्था क्रियाशील रहेको छ भनेको यो मदन भण्डारी फाउन्डेसन। यसै सन्दर्भमा नेपालको लोकतान्त्रिक आन्दोलनमा नयाँ वैचारिक र राजनैतिक दर्शनका क्षेत्रमा जननेता मदन भण्डारीका योगदानको स्मरण गर्दै उहाँको व्यक्तित्वलाई सम्मान गर्न र उहाँको विचार र मार्गदर्शनलाई जीवन्त बनाइराख्न सामाजिक, आर्थिक, राजनीतिक तथा सामाजिक रूपान्तरण लगायतका क्षेत्रमा महत्त्वपूर्ण काम गर्नुभएका संस्था र व्यक्तित्वहरूलाई सामाजिक पहिचान र राष्ट्रिय गौरवका रूपमा प्रस्तुत गर्न प्रत्येक वर्ष मदन भण्डारी फाउन्डेसनले 2068 सालदेखि मदन भण्डारी राष्ट्रिय पुरस्कार प्रदान गर्दै आएको छ। यस वर्ष पनि उक्त पुरस्कार प्रदान गर्ने यस संस्थाको निर्णयका आधारमा आवश्यक मापदण्डहरू तय गरी नेपालमा स्थानीय कच्चा पदार्थको प्रयोगको आधारमा रोजगारी सृजना गरी आयात प्रतिस्थापन तथा निर्यात प्रवर्धन गरी राष्ट्रिय अर्थतन्त्रलाई टेवा पुर्याउने राष्ट्रिय उद्यमशीलताको क्षेत्र तय गरिएको थियो। उक्त क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनु हुने संस्था वा व्यक्तित्वलाई सहभागी गराउन सार्वजनिक सूचना मार्फत आवेदन आह्वान गरिनुका साथै सम्बन्धित क्षेत्रका सङ्घ संस्थाहरूलाई उपयुक्त संस्था वा व्यक्ति सिफारिस गर्नका लागि पत्राचार समेत गरिएको थियो। आएका आवेदनहरू उप छानबिन गरी निर्णय गर्न गठित विज्ञहरूको स्वतन्त्र छनौट समितिले गरेको छलफल, विश्लेषण एवं सिफारिस र फाउन्डेसनको केन्द्रीय सचिवालयले गरेको निर्णयका आधारमा माथि उल्लेखित क्षेत्रमा योगदान दिने संस्था वा व्यक्तित्वलाई यो वर्षको मदन भण्डारी राष्ट्रिय पुरस्कार 2080 प्रदान गरिने निर्णय गरिएको जानकारी यो कार्यक्रम मार्फत सार्वजनिक गराउन चाहन्छौँ। उक्त निर्णय अनुसार यो वर्षको पुरस्कार विगत 2041 सालदेखि नेपालमा चिया प्रवर्धनको लक्ष्य र सो क्षेत्रको अध्ययन अनुसन्धान गरी स्थानीय कच्चा पदार्थको प्रयोगलाई मुख्य आधार मानी प्राङ्गारिक चिया खेतीका माध्यमबाट रोजगारी सिर्जना, स्थानीय बजार व्यवस्थापन, निर्यात प्रवर्धन गरी राष्ट्रिय अर्थतन्त्रलाई टेवा पुर्याउने मुख्य उद्देश्य राखी 95 हेक्टर जमिनमा फैलिएको 6 लाखभन्दा बढी चियाका बिरुवाहरूको नयाँ र नवीन आयुर्वेदिक वा जैविक खेती प्रविधि मार्फत 10 प्रकारका चिया र 13 प्रकारका जडीबुटी प्राकृतिक मसलाहरूसहित वार्षिक रूपमा 100 टनभन्दा बढी चिया तथा जडीबुटीको गुणस्तरीय उत्पादन गरी स्वदेश एवं Japan, Germany, Canada, Australia, Korea, Ukraine, संयुक्त राज्य अमेरिका, पोल्यान्ड, नेदरल्यान्ड, फिनल्यान्ड, चीन र भारत लगायतका देशहरूमा समेत उत्पादन निर्यात गरेर वार्षिक रु 4 करोडभन्दा बढी कारोबार गर्ने नेपालको अर्गानिक चिया बगान र जैविक हरियो चिया उत्पादनको नमुना संस्थाका रूपमा स्थापित संस्था कञ्चनजङ्घा चिया बगान तथा अनुसन्धान केन्द्र पाँचथरलाई प्रदान गरिएको छ। यो केन्द्रले 150 भन्दा बढी किसानलाई प्रत्यक्ष र 400 जनालाई अप्रत्यक्ष रूपमा रोजगारी प्रदान एवं कामदारका छोराछोरीलाई छात्रवृत्ति, इको हाउस परियोजना, गाई बैंक परियोजना, किसान सहकारी पसल, सामुदायिक विकास निर्माण जस्ता कार्यहरू मार्फत कर्पोरेट सामाजिक उत्तरदायित्व मार्फत पनि योगदान पुर्याइरहेको छ। यस केन्द्रमा 75% महिला कामदारहरू निर्णायक तहदेखि बगानमा काम गर्ने सम्म रहेका छन्। यस केन्द्रले स्वदेश लगायत अन्तर्राष्ट्रिय स्तरमा सिरिस, जास, USDA, ISO 22000, WFTO जस्ता संस्थाहरूबाट उत्कृष्ट उत्पादनकर्ताको प्रमाणपत्र समेत प्राप्त गरेको छ। पुरस्कृत कञ्चनजङ्घा चिया बगान तथा अनुसन्धान केन्द्र पाँचथरलाई यही महिनाको 14 गते जननेता मदन भण्डारीको 73औं जन्मजयन्तीको अवसरमा आयोजना हुने विशेष कार्यक्रम बीच रु 1 लाख नगद सहितको सम्मानपत्र प्रदान गरी पुरस्कृत गरिने कार्यक्रम रहेको छ। उक्त कार्यक्रम सफल पार्न यहाँहरू सबैको गरिमामय उपस्थितिका लागि सादर आमन्त्रण पनि गर्दछौँ। कञ्चनजङ्घा चिया बगान तथा अनुसन्धान केन्द्र पाँचथरलाई सम्मान गर्न पाएकोमा मदन भण्डारी फाउन्डेसन गौरवान्वित भएको छ। उक्त केन्द्रलाई फाउन्डेसनको तर्फबाट संस्थाको उत्तरोत्तर प्रगतिको कामना साथै हार्दिक बधाई एवं सफल भविष्यको शुभकामना व्यक्त गर्न चाहन्छौँ।
सहयोग गर्नुहुने सबैप्रति हार्दिक आभार तथा कृतज्ञता समेत व्यक्त गर्न चाहन्छौँ।